कुनै पनि ठाउँमा गएर बोल्न उभिँदै गर्दा किर्तिपुरको डाँडा भनिसकेपछि सबैले कुरा बुझिहाले, त्योभन्दा अगाडि भन्नै नपर्ने। मैले किर्तिपुरको डाँडा भनेपछि तलबाट हाँसोको एक प्रकारको फोहरा छुट्ने स्थिति थियो। मैले यहीँ हाम्रो कृष्णजी निर्वाचन लड्नुभएको बेलामा त्यहाँ यसरी मञ्चमा बसिरहेको थिएँ, उहाँको घोषणापत्र हेरेँ। उहाँको घोषणापत्रमा दुईवटा कुरा थियो, एउटा अर्ली चाइल्डहुड डेभलपमेन्ट, प्रारम्भिक बाल शिक्षा, त्यसमा म एकदम इन्भेस्ट गर्छु भन्ने थियो न्युट्रिसनमा, केटाकेटीको पढाइमा। र अर्को चाहिँ म एकदम सानैदेखि यो साइन्सको म्याथको फाउन्डेसन एकदम राम्रो बनाउँछु भन्ने थियो। त्यो आइटीको बारेमा केही पनि थिएन। तर मलाई त्यो दुइटै कुरा पढिसकेपछि यो नगरपालिकामा कृष्णजीले निर्वाचित भएर मेयर हुनुभयो भने यसले नेपालको सूचना प्रविधिको सेक्टर जुन IT sector छ, हाम्रो इकोनोमी, डिजिटल इकोनोमी जसको बारेमा कुराकानी गऱ्यौँ, यसमा ठुलो कन्ट्रिब्युसन गर्न सक्छ। यो त्यहाँबाट सुरु हुन्छ, यो जुन होल इकोसिस्टमको बारेमा कुरा भयो। त्यसैले मैले किर्तिपुरमा यो दृष्टिकोण राखेर चाहिँ यो एउटा एसपिरेसन राख्न सकिन्छ भन्ने मेरो आफ्नो धारणा राखेँ। तर त्यसको एउटा फाइदा भयो। त्यसपछि त्यो जुन एउटा ट्रोलको विषय भयो, त्यसले मलाई झन् थप झकझकायो। यो त केही कुराहरू बुझेरै भनेको हुँ, तर अब यसलाई अझ काम गर्नुपर्छ भन्ने भयो। र काम गर्नुपर्छ भनेर दौडिँदै गर्दाखेरि आजको कार्यक्रमको वक्ता गौरव पाण्डे, मेरो टोलको पनि भाइ, मेरो भाइ, मैले तुरन्त उहाँहरूसँग सम्पर्क गरेँ र यसमा हामी बसौँ, छलफल गरौँ भन्दै गर्दा यस्तै खालको एउटा छलफलको कार्यक्रमको आयोजना गरियो। र म सांसद थिएँ। छलफलको कार्यक्रमको आयोजना गर्दाखेरि उहाँहरूले आज जसरी कुरा राख्नुभएको थियो यस्तै खालको कुराहरू, यति यति कुराहरू मात्रै सुधार हुँदै गर्दाखेरि पनि थोरै सुधारले पनि IT सेक्टरमा चाहिँ एउटा देखिने परिवर्तन ल्याउन सक्छ, एउटा आधार बनाउन सक्छ भन्ने भइसकेपछि त्यही बेलामा नेपाली कङ्ग्रेस नेकपा एमालेको संयुक्त सरकार थियो। म त्यतिखेर संयन्त्रमा बसेर काम गरिरहेको थिएँ र रिफर्मको एउटा प्याकेजमा हामीहरू काम गरिरहेका थियौँ र संयोगले त्यसलाई लिड गर्ने जिम्मेवारी मेरै भएकोले गर्दा कहाँ कहाँ कानुनको सुधार गर्ने भन्दाखेरि IT सेक्टरको बारेमा गौरवजी लगायतको साथीहरू उहाँको टिमले यो यो कुराहरू उहाँहरूले पनि तयार गर्नुभयो, हामीलाई केही कुराहरू बुझाउनु भयो, हामीले उहाँहरूसँग पढ्यौँ, सिक्यौँ, बुझ्यौँ कुन कुरामा परिवर्तन ल्याउँदा के हुन्छ भन्ने कुरा। र त्यति बेलामा कानुन बनाएर गर्ने कुरा पनि अलिकति लामो प्रक्रिया छ भन्ने भइसकेपछि तपाईँलाई याद छ भने 6वटा अध्यादेश आएको थियो। त्यो मध्येको एउटा अध्यादेशको एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ आइटीको सेक्टरमा भएको रिफर्महरू थियो। त्यो खास गरी नेपाली कम्पनीहरूले बाहिर गएर त्यसका शाखाहरू खोल्न पाउने होइन, बाहिरबाट यहाँ एफडिआई ल्याउने कुरामा के रिल्याक्सेसनको कुराहरू थियो। एकदमै थोरै सुधारहरू, धेरै कुराहरू होइन फेरि, तर त्यतिले पनि सूचना प्रविधिको क्षेत्रमा काम गरेको साथीहरूले त्यो बेलामा सरकारले गरेको त्यो कामको एकदमै मन खोलेर प्रशंसा गर्नुभयो, त्यसलाई हृदयबाटै स्वागत गर्नुभयो। त्यसलाई स्टेप वान मान्ने हो र एउटा प्याकेज वान मान्ने हो भने त्यो भर्खर सुरु भयो, त्यसको अगाडिको प्याकेजहरू बाँकी नै छ जसको बारेमा चर्चा भएको छ। त्यसले आज एकदम धेरै हाम्रो मान्यज्यूहरू यहाँ आउनुभएको छ, कतिले अहिले अन्तर्क्रियामा पनि भाग लिनुभयो। म तपाईँहरूलाई एकदम हार्दिक आभार प्रकट गर्छु र के अनुरोध गर्छु भने त्यसका सबै डकुमेन्ट्सहरू हामीहरूसँग छन् होइन, आउनुभएको साथीहरूले यसमा मद्दत गरिहाल्नुहुन्छ। अब यसको सेकेन्ड राउन्डमा हामीले लिएर जानुपर्ने छ, किन एक ठाउँमा पुग्यो, अलिकति सुधारहरू भयो। यो फेरि अघि अघि कुरा भइसक्यो। हामी यहाँ गरिरहेको बेलामा फिलिपिन्सले पनि गरिरहेछ, काजाकिस्तानले पनि गरिरहेछ, भारतले पनि गरिरहेछ। यो एकदम प्रतिस्पर्धा छ। त्यसैले हामी सुधारमा एकदम बिस्तारो गर्छु भनेर हामीसँग त्यो लग्जरी नै छैन, एकदम द्रुत गतिमा गर्नुपर्नेछ। यही सन्दर्भमा आज उहाँहरूले हामीलाई झकझगाउनु भएको छ। म तिनैजना वक्ताहरूलाई धन्यवाद दिन चाहन्छु। सजनाजीले हामीलाई एउटा विषयमा अलिक घोत्यालिन अनुरोध गर्नुभयो कि यो खास गरी नयाँ सरकार, आरएसपीको नयाँ सरकार आइसके पछाडि उहाँहरूको यसको बारेको धारणा के छ। यो किन भन्नुभयो भन्दा मान्यज्यूहरूले पक्कै गौरवजीले बोल्दै गर्दा याद गर्नुभएको छ कि यसपालिको बजेटतर्फ उहाँले इङ्गित गर्नुभएको छ। गभर्मेन्टले बोलेको कुराहरूमा आयो होइन त, पोलिसीमा आयो, नीति कार्यक्रममा आयो, तर पछि नीति कार्यक्रममा आउँदै गर्दाखेरि पछि बजेटले त्यसलाई क्यारी गरेन, जसले गर्दा तपाईँहरूको कमिटमेन्ट के छ भन्ने क्वेसन तपाईँले गर्नुपर्छ, क्ल्यारिटी के छ भन्ने क्वेसन गर्नुपर्छ भनेर उहाँले भन्नुभयो एउटा। दोस्रो, स्टेट र मार्केटको सन्दर्भमा यो एउटा यस्तो क्षेत्र हो जुन क्षेत्रमा अघि साथीहरूले भन्नुभएको छ हामीले अत्यधिक महत्त्वाकांक्षा राख्नुपर्छ।
जुन गौरवजीले बारम्बार भन्नुभयो नि सम्भव छ, सम्भव छ भनेर, त्यो सम्भव छ भन्ने विश्वास हामीले राख्नुपर्छ, त्यो महत्त्वाकांक्षा हामीले राख्नै पर्छ र त्यो पुरा गर्नका निम्ति दह्रोसँग हामीले कदम चाल्नुपर्छ, किनकि यो सम्भव छ, यो विश्वास हामीले राख्नुपर्नेछ। र यसको लागि एउटा ग्रान्ड रिफर्म चाहिएको छ, ठुलो रिफर्म चाहिएको छ, सानोतिनो रिफर्मले हुँदैन, आँट चाहिएको छ, जोखिम उठाउनु पर्नेछ। यो विषयको सन्दर्भमा मैले आजको कार्यक्रमबाट हामीले सांसदज्यूहरूबाट एक्सपेक्टेसन गर्ने कुराहरू भनेको अलिकति अब स्पेसिफिक कुन कुन कुराहरूमा त त्यो स्पेसिफिक कुराहरूको सन्दर्भमा आज तिनैजना वक्ताले राख्नुभएको छ। दिपेशीले म्याट्रिक्समा राख्नुभयो कुन कुन कुराहरू 2 महिनामा सकिन्छ, 3 महिनामा सकिन्छ, कुन कुराहरू बनिसकेको थियो तर त्यसलाई पुरा हुन पाएन, कार्यान्वयन हुन पाएन भन्ने कुरा यो म डाक्टर साहबलाई अनुरोध गर्छु, यसलाई सानो एउटा आज उहाँले राखेको प्रेजेन्टेसन हाम्रो सांसदजीहरूलाई तपाईँले पठाइदिनुपर्छ, सजिलो हुन्छ। एउटा यो विषयमा छ। दोस्रो विषय जस्तो अघि नै कुरा आयो, अघि गौरवजीले पनि भन्नुभयो, जस्तो एउटा सानो उदाहरण ट्याक्सको कम्पिटेटिभनेसको कुरा आयो। यसो कुनै पनि एउटा सोचौँ न, कुनै पनि एउटा व्यक्तिले म सूचना प्रविधिको क्षेत्रमा, आइटीको सेक्टरमा, म डिजिटल इकोनोमीमा म कुनै कुरामा पनि काम गर्छु भनेर चाहिँ आयो भने त्यसले नेपाल छान्दै गर्दा वा नेपालको बारेमा सोच्दै गर्दाखेरि चाहिँ सोच्ने कुरामा उसले सोच्ने थुप्रै कुराहरू अघि एयरपोर्ट हो भनेर राम्रोसँग त्यसलाई बिम्बहरू प्रयोग गरेर दिपेशीले भन्नुभयो। त्यसभित्रको एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ खास गरिकन ट्याक्समा चाहिँ यो कतिको कम्पिटेटिभ छ, कम्पिटेटिभ पनि फेरि सँगसँगै कतिको प्रेडिक्टेबल छ भन्ने कुरा पनि त्यतिकै इम्पोर्टेन्ट छ। किनकि कोटिभिटीको बारेमा पार्लियामेन्टमा मैले कोटिभिटीको विषय उठाउँदै गर्दाखेरि चाहिँ मैले निजामतीमा काम गर्ने थुप्रै साथीहरूको पछि हप्की खाएको छु। त्यो बेलामा पनि मैले ट्रोल पनि भेटेको छु त्यतिखेर, किनकि कस्तो भइहाल्छ भने कहिलेकाहीँ त्यो रिस्क उठाउनुपर्छ सही सही कुराको लागि, खास गरी सांसदजीहरूले। त्यो गलत भएको थियो, त्यो गलत भएको कारणले गर्दाखेरि चाहिँ यसलाई सच्याइनुपर्छ भन्ने विषय संसदमा हामीले उठायौँ। तर सरकारको ढुकुटीमा यति धेरै पैसा आउने कुरालाई तिमीहरूले रोक्ने भन्ने हिसाबलेबाट सार्वजनिक बहस त हुने भयो। तर यस्तो कुराहरू किन आवश्यक छ भने कोटिभिटी एउटा उदाहरण भयो है। कोटिभिटी भनेको एउटा कम्पनी हो जसले अघि नै कुरा गरिसक्नुभयो, लामो समयसम्म त्यसलाई हामीले छुट दियौँ र पछि गएर एकपटक भ्याट लाग्छ भनेर भनिसकेपछि अरबौँ रुपियाँ एकपटक हामीले ठोक्यौँ, जसले गर्दाखेरि कम्पनी बन्द भयो। यसको संसारभरि नेपालमा त प्रेडिक्टेबल छैन है, अहिले एउटा कानुन छ काम गरेर गयो, पछि गएर चाहिँ फेरि अर्को चाहिँ कानुन बनाइदिन्छ कि भनेको जस्तो एउटा त्यो हेर्छ, एउटा कतिको प्रतिस्पर्धी छ भनेर हेर्छ। यो विषयको सन्दर्भमा चाहिँ एकदम स्पेसिफिक हामीले उठाउनु पर्नेछ। यसमा यहाँ राष्ट्रिय सभाको मान्यज्यूहरू पनि आज मैले थुप्रै यहाँ दलको नेता लगायतको साथीहरू देखिरहेको छु। केही विषयहरूको सन्दर्भमा यसमा चाहिँ हामीले एकदम हामी राष्ट्रिय सभाको फर्स्ट पार्टी हो, त्यहाँको लिडिङ गर्ने पार्टी हो, हामीहरूले त्यहाँबाट लिडै पनि गर्न सक्छौँ यसको बारेमा। यो केही पोलिसीका कुराहरू छन्, केही कानुनकै कुराहरू पनि छन्, केही कानुनमा सुधार गर्ने कुराहरू छन्। जस्तो उदाहरणको लागि चाहिँ सूचना प्रविधिको क्षेत्रसँग खास गरिकन अझ डिजिटल इकोनोमी भनौँ, सूचना प्रविधि भन्दा पनि अझ डिजिटल इकोनोमीलाई ठिक ठाउँमा लिएर जाने कुराहरूको लागि चाहिँ नेपालका विभिन्न कानुनहरूमा संशोधन गर्ने कुराहरूको सन्दर्भमा चाहिँ राष्ट्रिय सभाको टिमले यसलाई लिड गरिदिएर यो यो कानुनहरूमा चाहिँ हामीले संशोधन गऱ्यौँ भने यसले रिजल्ट दिन्छ भनेर गयो भने राष्ट्रिय सभाबाट हामीले त्यो लिड गऱ्यौँ भने त्यसले प्रतिनिधि सभाले त्यसले गरेर त्यसले एक्सेप्ट गरेर आउनै पर्ने स्थिति बनाउन सकिन्छ। यसमा पनि अलिकति काम गरौँ, मेरो अर्को एउटा अनुरोध छ। महेन्द्र यादवले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको थियो, यहाँबाट त्यसको एन्सर आएन, त्यो पछि फेरि छलफलको विषय नै बन्यो। किनकि जस्तो उहाँ हाम्रो ट्रेड युनियनको लामो समय काम गरेर आउनुभएको नेता हुनुहुन्छ, अहिले पार्टीको एकाडेमीमा पनि हुनुहुन्छ। हामीले डिजिटल इकोनोमी भनेर भन्दै गर्दाखेरि विभिन्न प्लेटफर्म्सहरू जुन क्रिएट भएको छ त्यो प्लेटफर्मबाट चाहिँ जसो भनौँ न, जस्तो अब अहिले अब पठाओ चलाउने कसैको कुरा गरौँ होइन, जस्तो उहाँ नयाँ जब्स क्रिएट भयो, त्यो जब्स क्रिएट भएको मान्छेको सोसियल प्रोटेक्सनको कुरा के हो त, सोसियल प्रोटेक्सनको एम्बिटभित्र चाहिँ कसरी आउने त भन्ने विषय उठाउनु भयो। यो पनि हाम्रो साथीहरूले यसलाई पार्लियामेन्टको एउटा बहसको विषयलाई बनाउँदै जानुपर्छ, छलफलको विषय बनाउँदै जानुपर्छ। प्रोभिन्सहरूको पनि साथीहरू यहाँ आउनुभएको छ। यो प्रदेशको सरकारमा यो पटक हामीले अलिकति बागमती प्रदेशमा अलि यसमा काम गरेका छौँ यो पटक पार्टीकै तर्फबाट। म एकदम अलिकति आशा गरेको छु बागमती प्रदेशले बनाएको केही कार्यक्रमहरूबाट केही परिणाम आउन सक्छ कि भनेर। यसमा अरू प्रदेशले पनि यसमा राम्रो काम गर्न सक्छ र कुनै पनि प्रदेशमा हुनुभएको साथीहरूले हामीहरू हाम्रो प्रदेशका सन्दर्भमा काम गर्न चाहन्छौँ भनेर भन्यो भने त्यसमा डाक्टर साहब यहाँ आउनुहुन्छ, हाम्रो टिम छ, तपाईँहरूले यसमा चाहिँ हामी मद्दत गर्छौँ। अर्को लोकल गभर्मेन्ट हो, अब म धेरै समय लिन्न। लोकल गभर्मेन्टको पनि एकदम इम्पोर्टेन्ट कुरा यहाँ उठ्यो, एउटा एकदम इम्पोर्टेन्ट कुरा आएको छ आज यहाँ, यो ट्रान्सलेसन र ट्रान्सफर्मेसन भन्ने दिपेशीले यो प्रयोग गर्नुभएको शब्द। हामीहरू धेरै जसो ठाउँमा के गरिरहेका छौँ भने सजनाजीले नै भन्नुभयो, पहिला सुरु हाम्रो समस्या के हो भनेर प्रब्लम हेर्नु पर्यो, अनि यो प्रब्लमको सल्युसन के छ भनेर सोच्ने कुरा र सिधै प्रडक्ट। म गाउँपालिकाको अध्यक्ष छु, वडा अध्यक्ष छु, एकजना साथी आउनुहुन्छ, मसँग यस्तो प्रडक्ट छ भन्नुहुन्छ, गजबको त्यो प्रडक्ट लाग्छ, अनि हतार हतार त्यो प्रडक्ट लिएर आयो। अनि त्यो मानव कि प्रडक्ट लिन साथै चाहिँ हामीले एकदम डिजिटल गभर्नेन्स ठिक हो भन्ने हामी ठान्छौँ। डिजिटल गभर्नेन्सको कुराको सन्दर्भमा दुईवटा कुरा त हामीले हेर्नै पर्यो। कुनै पनि प्रब्लमको लागि सल्युसन दिनको लागि कुनै डिजिटल प्रडक्ट युज गर्दै गर्दाखेरि त्यसबाट सेवा लिने मान्छेको समय बच्यो कि बचेन, सेवा लिने मान्छेले समय बच्यो कि बचेन, खर्च बच्यो कि बचेन, यो दुई ठाउँमा कम्ती, अरू पनि धेरै मानकहरू छन्, तर यो दुईवटा कुराको बचत भएन। सेवा चाहिँ जस्तो थियो त्यस्तै छ होइन। पहिला चाहिँ म लाइन चाहिँ फिजिकली बस्नु पर्थ्यो, अहिले लाइन अर्को तरिकाले बस्नुपर्छ, टाइम उस्तै हो हाम्रो, र कस्ट अफ जुन सर्भिस छ त्यो पनि घटेन, क्वालिटी अफ सर्भिस बढेन भनेदेखि भने चाहिँ त्यसको अर्थ हुँदैन। त्यसैले लोकल गभर्मेन्टमा बस्ने साथीहरूले म अनुरोध गर्न चाहन्छु, म यहाँ एकाडेमीलाई नै अलिक पछाडि चाहिँ अब सबैको अलिक फुर्सद पनि छ, यहाँहरूलाई बोलाएर ल्याएर एकचोटि मलाई एकदम छलफल गर्ने मन छ यसमा। लोकल गभर्मेन्टसँग एकदमै धेरै पोटेन्सियल छ, उहाँहरूले यसमा इन्भेस्टमेन्ट पनि गर्नुभएको छ, तर जहाँ इन्भेस्टमेन्ट हुनुपर्ने हो त्यो ठाउँमा अलिकति इन्भेस्टमेन्ट भइरहेको छैन कि भन्ने मलाई लागेको। अर्को विषय एजुकेसनको बारेमा होइन हाम्रो पन्थीजीले उठाउनु भएको एउटा महत्त्वपूर्ण क्वेसन गौरवले अलिकति एन्सर गर्नुभयो, यसमा बडो इन्ट्रेस्टिङ हुँदो रहेछ। सेकेन्ड पहिला कि एक पहिला भनेर उहाँले भन्नुभयो, ठिक कुरा हो। जस्तो दसौँ हजार इन्जिनियर नेपालमा छ, दसौँ हजार छ, वर्षको दसौँ हजार उत्पादन हुन्छ भन्ने भयो भने कुनै एउटा म नयाँ कम्पनी स्टार्ट गर्छु अथवा मेरो बिजनेस एक्सपान्ड गर्छु भनेको मान्छेले नेपालमा त एकदम हजारौँ हजार मान्छे छ भनेर उसले चाहिँ त्यसरी सोच्दो रहेछ। किनकि उसले कानुन छ कि छैन, अघि नै भन्नु कानुन छ कि छैन, त्यो पोलिसीको प्रेडिक्टेबिलिटी छ कि छैन भन्ने कुरा हेरेको जस्तै ह्युमन रिसोर्सको पुल छ कि छैन भनेर हेर्छ। तर अब हाम्रो समस्या के छ, मेरो पनि अहिले फोनमा चाहिँ 7-8 जना जतिको चाहिँ अहिले गौरवलाई छेउमा भेटेर खुसुक्क दिनुपर्ने छ, सिभी आएको छ। अब यो बडो मिसम्याच छ, इन्डस्ट्रीले मान्छे पाइरहेको छैन, उत्पादन भइरहेको एकाडेमीमा भइरहेको मान्छेहरूले चाहिँ त्यहाँभित्र भएर काम, एउटा त स्किल सेटको ग्याप होला है, अलिकति यसमा थोरै काम पहिला उहाँहरूले हामीलाई थोरै भन्नुभएको थियो, स्किल सेटको ग्यापको कुरा पनि छ। अनि यो बाहेक अरू पनि जुन स्पेसिफिक कुराहरू छन् है, किनकि जस्तो गौरवजीले आज कम्पनी चलाइराख्नु भएको छ, गौरव कम्पनीमा मानव अहिले 100 जना मान्छे छ, अब नयाँ कम्पनी कुनै बाहिरबाट काम ल्याएर काम स्टार्ट गर्नको लागि अहिले उसले भनेको जस्तो 5-6वटा रिफर्म खोजेको छ, त्यो 5-6वटा रिफर्म भयो भनेदेखि पनि झ्याप्पै उसले काम ल्याउँछ, उसले काम ल्यायो भने एकैचोटि 500 मान्छे उसलाई चाहिन्छ। अब दिनेश र मैले हाम्रो ल्यापटपमा राखिराख्नै पर्दैन, मान्छे उसले खोजिहाल्छ। तर यदि त्यो रिफर्म भयो, त्यही हो नि त गौरव, त्यो यदि रिफर्म भएन भने चाहिँ हाम्रो फोनमै अड्केर बस्छ, हाम्रो साथीहरूले काम पाउँदैन। यो खालको यसको सिस्टमलाई हामीले हेर्नुपर्ने रहेछ यसमा अलिकति। अनि अर्को चाहिँ हाम्रो एजुकेसनमा मैले देखेको यो प्राइभेट सेक्टरबाट हाम्रो अपेक्षा भनेको एउटा ठुलो कुरा भनेको चाहिँ हामी एजुकेसनमा एकदमै धेरै पछाडि पऱ्यौँ। हाम्रो इनइक्वालिटीको पनि एउटा मेजर कारण एजुकेसन भएको छ। हाम्रो म्याथको लर्निङ एकदमै पोर छ, साइन्सको लर्निङ एकदमै पोर छ, टेक्निकल एजुकेसनको लर्निङ एकदमै पोर छ। त्यसमाथि पनि हुने खानेको केटाकेटीले पढ्न पाइरहेको छ, गरिब केटाकेटीले पढ्न पाइरहेको छैन। अब संसारै डिजिटल इकोनोमीको बिचमा आउँदै गर्दाखेरि अब अलिक पछाडि के हुन्छ भने डिजिटल डिभाइड पनि पहिला पहिला जग्गा हुनेको छोराछोरीले जग्गा पाएर त्यसपछि गएर सम्पन्न भएको जस्तै अब हुने खानेको छोराछोरीको एजुकेसनमा एक्सेस राम्रो भएको कारणले गर्दा डिजिटल भोलि इकोनोमीको सर्भिस पनि उसले लिन सक्ने, डिजिटल इकोनोमीमा काम उसले गर्न सक्ने, कमजोर वर्गका छोराछोरीहरू पढ्न नपाउँदै गर्दाखेरि अहिले जुन समाजवादको कुरा आयो सबभन्दा बढी मारमा उनीहरू पर्नेवाला छन्। हामीले एजुकेसनमा एकदम म्यासिभ काम गर्यो। एजुकेसनमा चाहिँ नेपालमा जति हामीले चाहिँ टेक्नोलोजीको प्रयोग हुनुपर्ने हामीले एकदमै कम गरेका छौँ। टिचर हामीसँग यदि उपलब्धताको समस्या वा स्किलको समस्या यदि हाम्रो हो भने त्यसको सल्युसन पनि त डिजिटल सल्युसन्सहरू छ नि होइन। यो विषयहरूको सन्दर्भमा पनि हाम्रो लोकल गभर्मेन्टले एकदम म्यासिभली यसमा काम गर्न सक्छ होला। आज अलिकति कम छलफल भयो भनेको डेटा सेन्टरको बारेमा अलिक कम छलफल भयो होइन। अब एआईको बारेमा थोरै विषय मात्र आयो, किनकि अब एआई अर्को हामीले चाहिँ डिजिटल इकोनोमीको बारेमा कुराकानी गर्दै गर्दाखेरि हामीले म्यासिभली कुरा गर्नुपर्ने ठाउँ हो। सरकारले यसमा केही कुराहरू गरेको छ, तर मलाई आफूलाई लागेको चाहिँ गभर्मेन्टले गर्नु खोजेको कुराहरूको सन्दर्भमा अलिकति क्ल्यारिटी छैन कि भन्ने लागेको छ। यसमा प्राइभेट सेक्टरले ट्रस्ट नगरेको हो कि, खास गरिकन मेरो चाहिँ आज सरकारलाई यो पनि अनुरोध हो कि डिजिटल इकोनोमीको सन्दर्भमा यसलाई यो अबको अब किन अहिले रासोपाको सरकार छ, उहाँहरू 3-4-5 वर्ष उहाँहरूले सरकार चलाउनुहुन्छ। यो सरकार चलाउँदै गर्दाखेरि ड्राइभिङ सिटमा उहाँहरू हुनुहुन्छ। यो बिचमा अब हामी सरकारमा आए हाम्रो पालामा गरौँला भन्दै गर्दाखेरि यो 5 वर्षको समय भनेको डिजिटल उसमा एकदमै लामो समय हो। हामी के चाहन्छौँ भने यो सरकारले यो क्षेत्रमा पनि राम्रोसँग काम गरोस्। यो काम गर्ने विषयको सन्दर्भमा हाम्रो एमपिजहरू सबैजना पार्लियामेन्टमा सहयोग गर्न तयार हुनुहुन्छ, हामीहरू काम गर्न तयार छौँ। तर सरकार के कुरामा प्रश्न हुनुपर्छ भने यसमा महत्त्वाकांक्षा पनि राख्नुपर्छ एउटा, सँगसँगै यसमा यो प्राइभेट सेक्टरलाई मार्केटलाई ट्रस्ट पनि गर्नुपर्छ। मार्केटलाई ट्रस्ट नगरेर, प्राइभेट सेक्टरलाई ट्रस्ट नगरेर सबै बुद्धि जति मसँग मात्रै छ, सबै जानेको मान्छे मसँग मात्रै छ, जान्नेलाई छान्ने भन्ने त भइसक्यो त, जान्नेहरू छानिसक्नु भयो त, तर अरू पनि जान्नेहरू छन्, अरूलाई पनि आउँछ, अरूले पनि जानेका छन् भनेर हामीलाई त बरु नमाने भयो। तर कम्तीमा प्राइभेट सेक्टरमा जो साथीहरू काम गर्नुभएको छ उहाँहरू एकदमै तगडा हुनुहुन्छ। मैले उहाँहरूसँग थोरै काम गरेको छु, सिकेको छु होइन, एकदमै राम्रो नलेज छ हाम्रो प्राइभेट सेक्टरमा। अघि गौरवले त पुरै देखाइसक्नुभयो, संसारभरि छरिनु भएको छ, नेपालमा एक से एक हुनुहुन्छ। उहाँहरूको योग्यता क्षमतामाथि सरकारले भर गरेर, भरोसा गरेर, पार्टनरसिप गरेर, पार्लियामेन्टमा पनि अरू पार्टीको साथीहरूसँग पनि पार्टनरसिप गरेर, यो सेक्टर साझा सेक्टर हो, यसमा कुनै पनि यो त्यो भनिराख्नु पर्दैन। डिजिटल इकोनोमी नेपालको इकोनोमीको एउटा ब्याकबोन बनिरहेको छ, बन्न सक्छ, यसमा थप काम गरौँ भन्ने यही एउटा बहस हामीले आज चलाउन खोज्यौँ। तपाईँहरू सबै आइदिनु भयो, तपाईँहरू सबैलाई हृदयबाट धन्यवाद दिँदै र कार्यक्रमको फलोअप चाहिँ र गोविन्द पोखरेल र उहाँको टिमले आज आएको कुराहरूको सन्दर्भमा खास गरिकन हाम्रो एमपिजहरूलाई एकदमै ठुलो सङ्ख्यामा आउनुभएको छ, उहाँहरूलाई यसमा पार्लियामेन्टमा छलफल गर्न सजिलो हुने गरिकन केही मटेरियल्सहरू तत्कालै उपलब्ध गराइदिने कुरामा पनि उहाँहरूले गर्नुहुन्छ भन्ने विश्वास राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।